हेलो, नमस्ते गाइस, जय नेपाल, ज्वजलपा। It's your boy Tekraj Shrestha. It's again back with new day and new vlog, guys. So this is my के अरे इन्ट्रोडक्सन गाइस। मेरो एउटा नयाँ गाइस, यो एउटै डायलग भनेको धेरै दिन भयो भनौँ न, झन् महिनै दिन पुग्न आँटिसक्यो गाइसहरू। तपाईँहरूलाई पनि कण्ठ भइसक्यो होला यो मेरो डायलग होइन गाइसहरू। त्यही भएर अब चाहिँ डायलग चाहिँ चेन्ज गर्नुपर्छ कि जस्तो पनि सोच्दैछु म। के गर्नु म गाइस, चेन्ज हाल्नु कि नहाल्नु तपाईँहरू गाइसहरू प्लिज do भनौँ न, प्लिज कमेन्ट डाउन बिलो होइन गाइसहरू। यहाँनिर मेरो के घाउ आयो यार, यहाँ अस्ति सानो आएको थियो, अहिलेसम्म त हेर्ने पिलो जस्तो हुन्छ के हो गाइसहरू थाहा भएन, घाउ आयो यार। छेत पिलो त गाइसहरू फोहोरै हुँदा आउँछ होइन र गाइसहरू। त के भन्छ दुई दुई दिनमा नुहाउँछु आजकल होइन, पहिला पहिला दिनदिनै नुहाउँथेँ, आजकल दुई दुई दिनमा नुहाउँछु र पनि गाइसहरू पिलो आउँछ कस्तो यार, किन हो पिलो हो के हो गाइस? हेर्नु यो हेर्नु यसो हेर्नु पिम्पल जस्तो हुन्छ के हो के। आज मैले कसो रहेछ गाइसहरू, त कसैले यसो कपाल यो यसो अबदेखि म कपाल उठाइदिनु पऱ्यो है, सुधार्नु भने कपाल उठाउँदा चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो मलाई यस्तो ऐना हेर्दा पनि होइन। तर गाइस उठाइदिनु पर्यो जस्तो लाग्यो होइन। अनि तपाईँहरू गाइसहरू हजुरहरू मेरो भ्लग को को कुन कुन ठाउँबाट हुन्छ त्यो पनि यसो कमेन्टमा लेखिदिनु होला, ताकि मलाई सजिलो हुन्छ। मेरो भ्लग यहाँ यहाँ यो यो ठाउँबाट पनि हेरिदिनुहुन्छ भने मलाई खुसी लाग्छ गाइसहरू। त्यही भएर तपाईँले के पनि मलाई भनिदिनु होला हजुरहरू को को कुन कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुन्छ भनेर है। अह टक्कसँग मेरो स्ट्यान्ड चाहिँ यतिकै छ। यो मेरो गाइसहरू यो के अरे भनौँ न ट्राइपड चाहिँ जहिले युज हुन्छ मेरो होइन, जहिले युज गरिरहेको हुन्छ। तपाईँहरूले त देख्नु होला किनकि तपाईँहरू त म यो भिडियो बनाउँदाखेरि यसो युज गरिरहेको हुन्छ, तर उता चाहिँ लगाएको थिइनँ म। अहिले यहाँ जहिले लाइभ बस्दा पनि यही युज गर्छु, यो चाहिँ सजिलो हुन्छ नि लाइभ बस्दा चाहिँ, त्यही भएर गाइस चाहिँ सजिलो हुन्छ, त्यही भएर यो युज गर्छु, मजा लाग्छ मलाई यार। अब गाइसहरू के के गर्छु आजको भ्लगमा थाहा छैन मलाई होइन, यति भ्लग साथ त हान्ने गाइसहरू, तर के के गर्छु थाहा छैन, त्यही भएर के के गर्छु हेरी जानु होला। सर्वप्रथम म चाहिँ होइन मेरो रुम चाहिँ लास्टै फोहोर भएको छ, 40 दिन भएको थियो मेरो के अरे अनि अगाडि भ्लग हेर्नु थाहा पाउनु भयो होला। म अहिले फाइनली मेरो निर्वाचन प्रहरीको सकेँ गाइसहरू होइन। अब भनौँ न सफा गर्नुपर्ने हुन्छ। दबासलहरू रुम लठालिङ्ग छ यता हेर्नु होइन, यता झुलहरू यत्तिकै छ लठालिङ्ग, उता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यताउति सबतिर लठालिङ्ग छ गाइसहरू होइन। त्यही भएर सब सफा गर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ गाइसहरू होइन। अब भोलिदेखि कलेज पनि जानुपर्ने छ, हेरौँ के के हुन्छ कसो कसो हुन्छ, तपाईँहरूलाई म अपडेट दिँदै जान्छु गाइसहरू। भोलि कलेजको पनि नयाँ भ्लग बनाउनु पर्यो जस्तो छ है, भोलि कलेज गइदिनु पऱ्यो टक्कसँग। धेरै पछि आएको थियो यार, धेरै पछि कलेज जान आँटेँ म, कलेज पनि सब बिर्सिसकेँ भनौँ न। र कलेजको साथीहरूको सबजनाको याद आइरहेको छ मलाई यार, के भयो गाइसहरू, कस्तो लास्टै याद आउँछ हौ कलेजको यार। किन मलाई के कलेजले के साथै यो मनी लगाइदियो गाइसहरू। र फोटो हान्नु पनि भने फोटै लागेन। सो गाइसहरू अहिले चाहिँ टक्क रुमहरू सफा गरिसक्यो। अब भने अघि गरिसकेको कारण चाहिँ अघि भनौँ न मैले भिडियो बनाउन बिर्सेछु होइन। टक्क रुम यस्तो भयो, धेरै त गरिन सफा जस्ट बारे भरे यताउति अलिअलि लुगाहरू पन्छाएर यति नै धेरै गर्नु अल्छी लागेको छ यार। अब भनौँ न आज यत्रो दिनपछि बल्ल बल्ल आराम पाएको छ गाइसहरू होइन। अब भनौँ न अब एकछिन ढल्किने हो, अब यताउति यस्तै गर्दै बस्ने हो, के गर्नु जिन्दगीमा गाह्रो छ हजुर, गाह्रो छ। भोलि कलेज जानु जाउँ कि भनेर सोचेको छु, अब कलेज गइदिनु पऱ्यो भोलि होइन। रमाइलो लागिरहेको छ गाइस। अब एकछिनबाट म यसो होइन अलिकति रात पर्छ नि त यसो बाहिर यसो एक राउन्ड घुमेर आऊँ कि जस्तो लाग्यो, किन धेरै दिनबाट नघुमे। यसो भनौँ न यत्तिकै घुम्ने भन्नाले त्यस्तो भएन गाई घुम्न जाने रमाइलो गर्न जाने भनेको होइन, यसो फ्रेस हुने होइन, जगिङहरू जगिङ गरेको जस्तो यस्तो भनौँ न। खाना खान्छु ओर्छु अनि कि त खाना खानुभन्दा अगाडि यसो एक राउन्ड यताउति डुलेर यताउति गाउँतिर यसो घुमेर आउँछु गाइस। म के हुन्छ के के हुँदैछ कसो हुँदैछ गाउँतिर छरछिमेकमा यताउति बुझ्नु पनि पर्यो नि त होइन गाइस। त्यही भएर यताउति सिचुएसन हेरेर कहाँ के बा कतै म के भन्छ मिस्टर टेकराज श्रेष्ठलाई सम्मान गरौँ भनेर बसेको त छैन, यसो माहौल बुझेर आउनुपर्ने हुन्छ गाइस। त्यही भएर म यसैबाट जान्छु। अब अहिले चाहिँ अब कति बज्यो, कति बज्यो हेरौँ त यहाँ 4:12 भयो गाइस, 4 बजेर 12 मिनट गरेछ। अब एकछिन आधा घन्टा जति सुत्छु ओर्छु, अनि एकछिन रेस्ट गर्छु, अनि टक्क यसो अनि एकछिन मोबाइल हेर्छु ओर्छु, अनि 6 बजीतिर 5:30 बजीतिर यसो घुम्न जान्छु है। यस्तो चिया खान मन लाग्यो होइन, यसो बस्दा बस्दा अल्छी लाग्यो, निन्द्रा पनि लागेन, सुतौँ भनेको होइन। त्यहाँबाट अनि चिया पाउन लाग्यो बहिनीलाई, टक्कसँग हेर्नु है। चिया छ गाइजहरू, यो कफी चाहिँ छैन, सकेको छ कफी होइन। चिया खाने अनि टक्कसँगले हिजो बिस्कुट किनेको थिएँ गाइजहरू, बिस्कुट राखेको थिएँ एउटा, एउटा बिस्कुट छ गाइजहरू, बिस्कुट खान्छु, चिया बिस्कुट खान्छु। अनि अब एकछिन के हुन्छ, के गर्छु थाहा छैन गाइजहरू। सुत्नु भने निन्द्रै लागेन, अब एकछिन मोबाइल सोबाइल हेरिन्छ ओरिन्छ, यताउति गरिन्छ होइन। त्यसो भए कामै के छ जिन्दगीमा, दुई दिनको जिन्दगीमा होइन गाइजहरू, त्यही भएर अब कस्तो, ओहो, ला, कस्तो ढुट्टियो बिस्कुट है, ढुट्टिएछ नि। टक्कसँगले यसलाई यहाँ दिखौँ। त्यो भएन हौ। गाइजहरू, टक्कसँगले मुखले तान्नु पर्यो। आहा। कहिले काहीँ त गाइजहरू यार, फिका चिया नि कहिले काहीँ त मिठै लाग्ने रहेछ भनौँ न, यो बिस्कुटहरू भएको बेला त। अरू बेला कस्तो मिठै लागेन फिका चिया, कस्तो फिक्का लाग्थ्यो होइन। नामै त गाइजहरू फिक्का चिया छ नि, फिक्का नलागे कस्तो हुन्छ होइन। अब मिठो छ भनौँ न। सो गाइजहरू, टक्कसँगले म कपाल हेर्नु न, दामी छ नि त कपाल। म चाहिँ के अरे उता अब चाहिँ बाहिर जान आँटेको, यसो टक्कसँगले कहाँ घुम्छु, के गर्छु, केही थाहा छैन, तर यसो एक राउन्ड हानेर आऊँ भनेको छु। अब केही हुन्छ होइन, केही मैले यसो बाटोमा पैसा भेट्दा कस्तो रमाइलो हुन्छ भनेको छु है। यस्तो तपाईँहरू गाइस यो कुरा सोच्नुहुन्छ भने भन्नु ल मलाई। म चाहिँ नि कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यसो होइन, कहिलेकाहीँ पैसा भेट्टाए पनि भेट्टाउनु नि, यसो 1 लाख रुपियाँ भेट्टाउनु म के गर्थेँ भनेर सोच्थेँ है। तर गाइस म भेट्टाएको पैसा चाहिँ म पहिला पहिला चाहिँ खान्थेँ होइन। आजकल चाहिँ के गर्ने गरेको छु भने म भेट्टाएको पैसाहरू हुन्छ नि, आफू खान्न, के अरे, सब भेट्टाएको पैसा आफ्नो पैसा भए खानु रमाइलो गर्नु। अब म अर्काको पैसाले मलाई मन पर्दैन गाइस, त्यही भएर गरिब दुःखीलाई यसो सहयोग गर्ने ओर्ने गर्ने गर्दैछु गाइसहरू। म चाहिँ अर्को भन्नु न, तर भिडियो चाहिँ बनाएको भनेको छु। अब भेटाउनु त भेटाइरहेको हुन्छ मैले पैसाहरू, तर थोरै थोरै हुन्छ गाइसहरू, धेरै हुँदैन होइन। अनि थोरै थोरै भनौँ न, 20-50 रुपियाँ, के अरे, 100 रुपियाँ, यस 500 रुपियाँ, यस्तो 500 रुपियाँ ठिकै होला होइन। यस्तो भेटाइराख्दाखेरि के अरे, भेटाएर दिँदाखेरि कस्तो भनौँ न, अनि थोरै पैसा दिँदा कस्तो के हुन्छ नि त, देखाउनको लागि गरौँ भन्ने हुन्छ। त्यही भएर गाइसहरू म भिडियो चाहिँ नबनाइकन दिइरहेको हुन्छु यस्तो सहयोगहरू बाटोमा मान्छेहरूको हुन्छ नि, बाटोमा बस्नुभएको बुढाबुढी आमाहरू अनि कुनै कुनै बच्चाहरू पनि हुन्छ नि, त्यस्तोहरूलाई दिन्छु गाइस। हल्का म चाहिँ नि यस्तो ठुलो एज हुने गरी खान सक्ने त कहिले दिन्न गाइस म त, साँच्ची हो। हल्का आफूलाई माया लागेको, मन खाएको मान्छेहरू दिन्छु होइन गाइसहरू। यस्तो कुराहरू मलाई लास्टै अरूलाई दिँदाखेरि आफूलाई खुसी लाग्छ गाइस है। कसम किन हो गाइस है, सकरसु गाइस मलाई नि आफूले जानेको चिजहरू हुन्छ होइन, अनि अरूलाई केही सहयोग गर्न पाउँदा मलाई यस्तो खुसी लाग्छ, कुरा के हो सानै नहोस् न, खुसी लाग्छ, खुसी लागेर आउँछ मनमा यार। किन गाइस यस्तो हुन्छ मलाई यार, आम्मामा। भनौँ न, अरूको खुसीमा आफै खुसी हुन्छु है जहिले। I think यो पनि मेरो उयो सफलताको बाटोको एउटा लक्षण हो जस्तो लाग्छ गाइस होइन। म चाहिँ पछि पैसा कमायो भने नि समाजसेवा चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ नि, अरू कुरा नै फाल्नु क्या। मैले यसो मेरो भिजन चाहिँ के भनौँ, मेरो यो थ्योरी चाहिँ के छ भने गाइसहरू होइन, जति अरूलाई हामीले सहयोग गऱ्यो, जति अरूलाई गऱ्यो नि, त्यति आफूलाई आउँछ जस्तो लाग्छ मलाई चाहिँ। यो मेरो चाहिँ मेन थ्योरी, मेरो सोचाइमा पहिलादेखि यही छ गाइसहरू होइन। जति आफूले अरूलाई भनौँ न दान दक्षिणा त्यति आफ्नो फरिफाप हुने जस्तो लाग्छ मलाई। मान्छेले अरूलाई सहयोग गरेर दिएर होइन, कहिले पनि गरिब भइँदैन, कहिले पनि होइन न, सधैँ भनौँ न आफू झन् राम्रो राम्रो हुँदै गएको हुन्छ क्या। त्यही भएर मन्दिरमा गएर पैसा चलाउनु भन्दा जब त्यो हुन्छ, तपाईँहरू जानुहुन्छ नि मन्दिरहरू, मनोकामना कता कता खर्च गर्नुहुन्छ नि, बरु त्यो मन्दिरमा गएर पैसा चलाउनुहुन्छ नि तपाईँहरू। हो, त्यो मन्दिरमा गएर पैसा चलाउनु भन्दा त्यो एउटा गरिब दुःखीलाई पैसा दिनुहोस्, कति खुसी हुन्छ उनीहरूको। एक छाक भए नि खाना खान पुग्ने दिन त आफूलाई के भन्छ, के अरे, उनीहरूलाई कति खुसी भएर खान्छन्।
अनि उनीहरूको खुसी देखेर आफै खुसी हुन्छ जस्तो गाइस। म चाहिँ त्यो लाग्छ गाइस। अब त्यही हो, कुरा धेरै नगरौँ। म चाहिँ यसो जान्छु एक राउन्ड धेरै त हान्नु तपाईँको यस्तै पछाडिको बाटोमा जान्छु, पछाडिबाट एक घुमेर एक बाँसबारी चोक निस्क्यो, यता एक राउन्ड हान्ने आउँछु। सो गाइसहरू, यस्तै छ बाँसबारी चोकको हल्लीचट्टी होइन। दोकानहरू पनि राम्रै छ। I think यता बाँसबारीतिरको दोकानहरू चाहिँ I think मलाई यसो लाग्छ होइन, यसो घाटामा चाहिँ छैन, राम्रै छ जस्तो लाग्छ यसो बिजनेस व्यापारहरू यसो हेर्दाखेरि मलाई, किनभने जतिखेर पनि चाहिँ चलेकै देख्छु म होइन। त्यो भएर जस्तो लाग्छ मलाई यहाँ भोला भनेको मान्छेको दोकान यस्तो खत्रै चल्ने भएको होइन गाइसहरू, धेरै वर्षदेखि चल्छ खत्रै होइन गाइसहरू। किरानाहरू त दामी चल्छ र पनि अरू पनि गाइस यसो हेर्दाखेरि चलिरहेकै देख्छु म गाइसहरू यार। पैसा चाहिँ लास्टै छाप्छ जस्तो लाग्छ। यस्तै छ गाइसहरू हाम्रो यो बाँसबारी चोक चाहिँ होइन। मेरो यो कस्तो यो फोन क्यामेरा चाहिँ गाइसहरू कस्तो भन्नु फुटेको छ, क्यामेरा राम्रो आउँदैन, त्यही भएर कस्तो माइन्ड नगर्नु होला। यो के अरे क्वालिटीसँग चाहिँ क्वालिटी लो छ है। I'm sorry for that. Quality low भएकोमा सरी भन्न चाहन्छु। So guys, this is the next day होइन। त्यसमा कपालै कस्तो बिग्रियो बिग्रियो थियो, यस्तो गरेको थिएँ होइन, बिगारेर यस्तो भयो। म चाहिँ भन्नु न नेक्स्ट डे होइन, भनौँ न यो पर्सिपल्ट हो यो भिडियो चाहिँ बनाइरहेको छु मैले। अब आज अपलोड हान्नुपर्ने छ अहिले होइन, त्यही भएर यसो कन्टिन्यू हानेको होइन। कस्तो मोबाइल त गइसक्यो यार। त्यो होइन कपाल यस्तो यस्तो पारेर कस्तो बिग्रियो है, हेर्नु न कस्तो छ। अब मैले के भन्छ कोर्ने बानी छैन, त्यही भएर हो यस्तो बिग्रिहाल्छ गाइसहरू होइन। अब त्यही हो, अब आज भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहनु पऱ्यो होइन। I hope you guys like this video. यदि मन पऱ्यो भने don't forget to do like, share and subscribe. Okay गाइजहरू, see you in tomorrow vlog. Bye bye.